धोकेबाज श्रीमानका कारण आरोही रसाइली छोरीको साथमा आइन् सडकमा।
सम्झिन नि सक्दैन कि त्यो अवस्थाहरू हुन्छ नि, कोही चिनेको पनि थिएन, यत्रो नानी लिएर आएको छ है।
घरमा श्रीमती हुँदाहुँदै माया जालमा फसाई आरोही बहिन घर नघाटको।
भोलि छोरीले नि त्यही पीडा भोग्छ, यसको पाप लाग्छ भनेर फेरि रोकिन्थे।
छोरी जन्मेपछि श्रीमानको साथ नपाएपछि दोहोरी साँझमा काम गरेर छोरी हुर्काइन्।
मनदेखि नै बुबाको लागि माया हट्यो।
पटक पटक कोसिस गर्दा पनि श्रीमानले वास्ता नगरेपछि रुँदै छोरी एन्जलको साथमा आइन् पोखराबाट काठमाडौँसम्म मिडियामा।
मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्दा नि
छोरीको अघि पटक पटक गरिन् सुसाइडको प्रयास, तर छोरीको भविष्यको लागि बाँच्ने प्रयास गरिन्।
तिम्रै झल्को आउँछ के गरौँ।
मर्न खोज्थेँ अनि एकदमै सुसाइड गर्न मन लाग्थ्यो कि। अनि छोरीलाई हेरेँ है, होइन म मऱ्यो भने त भोलि यसको कोही छैन, मेरो आमा नभएर मैले आज यो पीडा पाउनु पर्यो।
आउनुहोस् बुझौँ वास्तविक के हो त।
उहाँले चाहिँ पहिला नै बिहे गरेर नि छोड्नु भएको रहेछ। मलाई सबै कुरा ढाँट्नु भएको थियो कि, सबै कुरा झुट बोलेको रहेछ। बिहे भएर आफ्नो भाउजूको बहिनीलाई बिहे गरेर एक वर्ष जति राम्रोसँग बसेर फेरि छोडेर अनि इन्डियातिर दाइको पसल रहेछ।
भनेको उहाँको पहिले नै बिहे भएको रहेछ।
पहिले बिहे भएर नि छोडेर अनि इन्डियामा दाइको पसलमा बस्नु भएर त्यहाँबाट यता आउनुभयो रहेछ घुम्न। अनि मसँग भेट भयो।
ए,
अनि घर गएपछि उता मलाई सुर्खेत लगेपछि डाइरेक्ट त्यो कारणले घरमा नि लग्नु भएन। अनि किन घरमा लग्नुहुन्न भन्दा दाइ रिसाउनुहुन्छ, दाइले चाहिँ अर्को केटीसँग बिहे गरिदिन लाग्नु भएको थियो मेरो, त्यही भएर हामी कोठा लिएर बसौँ भन्नुभयो। म त सानै थिएँ, जे भन्यो त्यही के, केही थाहा नहुने हुन्छ भने बसेँ। उहाँ इन्डिया जानुभयो, त्यसपछि पछि लिन आउनुभयो। अनि इन्डिया गएर नै बिहे भयो उहीँको मन्दिरमा। अनि त्यसपछि बिहे भएपछि छिट्टै नानी भइहाल्यो एक वर्षमा। अनि त्यसपछि नानी भएपछि एकदम झगडा गर्ने, पिट्ने, केटीहरूसँग लाग्ने, अनि घरमा नि नबस्ने, एकदम वास्तै नगर्ने, यस्तो व्यवहारै चेन्ज भयो के। अनि बिहे भएको भन्ने नि थाहा भयो। अनि त्यसपछि म अब जे हुनु भइहाल्यो, मेरो छोरी छ, छोरीको लागि नि बस्नुपर्छ, अब जे भने माया गरेर विश्वास गरेर गएको भनेर बसेँ, सहेँ। अनि त्यहाँ पनि अनि केटीहरूसँग हिँड्ने, झगडा गर्ने। अनि दाइले तिमीहरू नेपालै जाऊ, यहाँ बसेर अब काम छैन, यहाँ यसरी नबस भनेर फेरि घर पठाइदिनु भयो सुर्खेत। मेरै जेठाजुले पट्टा लाउनु भएछ एकजना साथीले, तपाईँको भाइले केटी लिएर बसेको छ काठमाडौँमा, गएको 2 महिना भइसक्यो, बिहे गरेर बसेछ भनेर त्यो केटीको फोटो, म्यासेज, नम्बर सबै पठाइदिनु भएछ। अनि जेठाजुले मलाई यसरी बसेको छ अरे, जे गर्नुहुन्छ गर्नु, म केही पनि भन्दैन भन्नुभयो। अनि मैले पुलिस केस गरेँ। अनि बिहे गरेको होइन, मलाई समस्या परेर भागेर आएको, त्यस्तो केही पनि होइन, म आउँछु, केस फिर्ता ल्याऊ भन्नुभयो। अनि मैले केस फिर्ता पनि लिएँ। अनि लिएर पुलिसले फोन गर्दाखेरि म एयरपोर्टमा आउँदैछु भनेको मान्छे त्यसपछि आउनु भएन कि।
सम्झिन नि सक्दैन कि त्यो अवस्थाहरू हुन्छ नि, कोही चिनेको पनि थिएन, यत्रो नानी लिएर आएको छ है।
नानी पनि रुनुभयो। सानोमा पनि नानीले त बाबाको बारेमा बुझ त्यो थाहा नपाउँदा त सोध्थ्यो होला नि है सानैमा
कहिल्यै सोधेन। ऊ चाहिँ एकदम मेरो छोरी मलाई देखि देखि होला नि त एकदमै बुझ्ने के, कहिल्यै त्यो म रुँदाखेरि नि म किन रोएको नरुनु भन्ने, आउने आँसु पुछिदिने, बिरामी हुँदाखेरि नि एकदम मम्मीले जस्तो केयर गर्छ कि। अनि सानोदेखि नै एकदम फरक टाइपको थियो कि, त्यो हुन्छ नि चकचक गर्ने, यो खान्छु त्यो खान्छु, अरूको बच्चा जस्तो के घुलमिल हुने, बाहिर खेल्ने जाने नगर्ने, एक्लै बस्ने, मोबाइल हेर्ने, अनि एकदम घरको कामहरूमा नि पकाउने, भाँडा माझ्ने यताउति।
भनेको।
म बिरामी भइरहेको छु नि त, कहिले त म एकदम उठ्नै नसक्ने अवस्थामा हुन्छु कि, त्यस्तो बेलामा उसले नै सम्हाल्छ मलाई। अनि त्यस्तो गरेर अनि तोरीमा गाएँ। अनि गाउँदाखेरि नि अब बाहिर त हेर्दा त हाँसे खाछ, राम्रै लाग्छ होइन, गीत गाउनुपर्छ सबैको अगाडि, नाच्नुपर्छ, तर भित्र गयो भने त्यो पीडा हुन्छ नि, सहनै नसकिने हुन्छ कि।
अहिले नानीलाई पनि दोरीमा सँगै लिएर जानुहुन्छ?
सुरुमा त अब त्यो त्यत्रो बच्चा है, कोठामा सेप पनि थिएन, बाटैनिर तिनको कोठा थियो, बाहिरबाट हेऱ्यो यस्तो ढुङ्गाको थियो कि, अनि बाहिरबाट यसरी हेऱ्यो भने भित्र देखिने बाटैनिर, अनि सेप थिएन, गेट बाटैनिर थियो। अनि मलाई डर लाग्थ्यो नानीलाई त्यत्रो बच्चालाई लग्यो भने कसैले केही गरिदियो भने भनेर लिएरै जान्थेँ। सुरु सुरुमा त चेन्जिङ रुममा राख्थेँ अनि आफूले काम गर्थेँ। अनि पछि पछि फेरि त्यही माहौलमा बच्चाको दिमाग कस्तो हुन्छ, भोलि निन्द्रा डिस्टर्ब हुन्छ, पढाइ राम्रो हुन्न भनेर फेरि चापी लाएर थुनेर जान थालेँ। फोन दिन्थेँ, बेला बेलामा फोन गर्थेँ अनि कति रुन्थेँ कि।
त्यस्तो अवस्थामा कहिलेकाहीँ म किन बाँचेँ भनेर ज्यान हुन्छ नि त्यस्तो,
मैले कति कति सुसाइड गर्ने कोसिस नि गरेँ।
तर छोरी साथमा भइसकेपछि त्यो कुरा रोक्थ्यो होला।
मैले कतिचोटि पङ्खामा डोरी लाएर यहाँ सुतेको बेला यसलाई हेरेर फेरि डोरी फुकाएको छु क्या। कति सोच्थेँ यस्तो सानैदेखि यस्तो भयो, म बाँचेर कामै छैन, म केही गर्न सकिनँ भन्ने हुन्थ्यो। अनि मर्न खोज्थेँ अनि एकदमै सुसाइड गर्न मन लाग्थ्यो कि। अनि छोरीलाई हेरेँ है, होइन म मऱ्यो भने त भोलि यसको कोही छैन, मेरो आमा नभएर मैले आज यो पीडा पाउनु पर्यो, भोलि छोरीले पनि त्यही पीडा भोग्छ, यसको पाप लाग्छ भनेर फेरि रोकिन्थेँ।
नानीलाई आफ्नो बाबासँगको केही कुराहरू याद छ? कहिलेकाहीँ बोल्नु भएको छैन? फोटो त देख्नु भएको छ बाबाको?
होइन, एकचोटि गएको थियौ नि तिमी घर सुर्खेत लिएर, बोल्नु त बोले हो, तर उसलाई बाबाको माया यस्तो केही पनि थाहा छैन कि। अनि सुरुमा त्यसरी आउँदाखेरि त्यत्रो बच्चा थियो होइन, पकाएर खाने ग्यास थिएन, बिस्तारा थिएन, यति दुःख लाग्थ्यो कि। अनि कोही चिनेको पनि थिएन। साथीले रुममा राख्यो अलि महिना, अनि साथीले त्यो सामानहरू किनिदियो अनि काम गर्न थालेँ बिस्तारै। होइन म बाँच्नुपर्छ, मेरो छोरीको लागि गर्नुपर्छ, म अब मेरो लागि सोच्दिनँ, म मेरो बच्चाको लागि सोच्छु, यसको लागि बाँच्छु भनेर म एकदम स्ट्रङ भएर त्यो हुन्छ नि बाहिर त्यो दुःख देखाउने, रुने, निराश हुने त्यो गरिनँ कि। एकदमै बाहिर चाहिँ एकदम खुसी छु, म राम्रो छु जस्तो कसैले पत्याउँदैन मलाई हेऱ्यो भने चाहिँ होइन, मलाई यति पीडा छ, सबले दङ पर्छ कि तिमीलाई हेऱ्यो भने त कसैले पत्याउँदैन, तिमीलाई यस्तो दुःख छ पीडा छ भनेर कसैले भन्दैन भन्छ, तर म देखाउँदिनँ। किनभने एक त केटी मान्छे हो होइन, एक्लै छ भनेपछि सबैले यसलाई कसरी हुन्छ फाइदा लुटौँ, ललाइ फकाइ गरौँ भन्ने त्यो एउटा सोच हुन्छ, हेप्न थाल्छन्। त्यही भएर म एकदम स्ट्रङ भएर बाहिर चाहिँ एकदमै म केही कुरामा नि कम देखाउँदिनँ, बरु भित्र जतिसुकै पीडा होस् होइन, दोरीमा जान्छु, गीत गाउँछु, नाच्छु, सबैको अगाडि हाँस्छु, तर भित्र घर गएपछि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ नि, म सुत्नै सक्दिनँ कि, एकदमै गाह्रो हुन्छ। रातभरि सोचाइ त सोच्दिनँ भन्दा नि दिमागमा कुरा खेलेर एकदमै सुत्नै नसकेर टाउको दुखेर रुन मात्रै आउँछ। अनि नानीले सुन्छ भनेर मुख थुनेर रुन्छु कहिले, अनि कहिले चाहिँ रुँदा रुँदै यो बिउजेर नरुनु मम्मी भन्छ, यसले थाहा पाउँछ भनेर एकदम मनमा खाँचो पारेर राख्छु कि। अनि सोध्छु अब मेरो त भविष्य होइन, आमा बाबा कतिलाई नभएर मम्मी नभएर यस्तो भयो, यसको पनि भोलि म नभयो भने के होला, म नै हो यसको, मैले गर्नुपर्छ, म बाँच्नुपर्छ भनेर नै हो म बाँचेको, नत्र भने धेरैचोटि सुसाइड गर्ने कोसिस पनि गरेँ।
अहिले माइतमा चाहिँ कोही पनि हुनुहुन्न तपाईँ, को हुनुहुन्छ?
माइतीमा चाहिँ अब छैन भनौँ भने सबै छ होइन, छ भनौँ भने कोही पनि छैन कि। सबै दिदीहरूको चाहिँ आफ्नो दुःख छ, अवस्था सबैको कमजोर छ, दाईहरू नि कन्ट्याक्टमा छैन, आफू आफू कता छ के छ। सानैमा मम्मी नभएको कारणले, बाबा त्यस्तो भएको कारणले आफू आफू हिँड्ने, आफै काम गर्ने, खाने, आफू आफ्नो बाटो भएर कसैलाई कसैको उनी भएन कि।
त्यो दुःख पर्दा माइतीको
छैन, केही छैन, कहाँ जाने के गर्ने कतै सम्झिँदा केही छैन नि त। अनि एकदमै पीडा लाग्ने कि सहारा कोही नभएपछि। अब यो क्षेत्रमा चाहिँ होइन, अब इमान्दारिताले म गर्छु,
भनेर मात्रै नहुँदो रहेछ, कला भएर नि नहुँदो रहेछ। कि त आफू त्यस्तै गरेर हिँड्न सक्नु पर्यो होइन, सबैसँग बोल्ने, फ्याङ्ली हुने, चिनजान गर्ने, जता नि हिँड्न सक्ने भयो भने अगाडि बढ्दो रहेछ। म फेरि त्यस्तो गर्नै नसक्ने के आजसम्म। डोरीमा काम गर्यो, चुप लाएर स्टेजमा गयो, काम गर्यो, सिद्धो घर गयो, त्यतिमा सीमित भयो कि। यत्रो वर्ष काम गरेँ, केही गर्न सकेन। अनि सोच्यो सोच्यो भोलि के गर्ने, कसो गर्ने, छोरीलाई कसरी अब जिम्मेवारी बढ्दै जान्छ, पढाउनु पर्यो, हुर्काउनु पर्यो, यसको भविष्य भोलि के हुने हो, मलाई यस्तो देखि देखि यो पनि यस्तो भइसक्यो भन्ने एकदमै तनाव हुने कि। अनि एन्जाइटी माइग्रेन त्यस्तो हुँदा हुँदै एन्जाइटी माइग्रेन भयो होइन। अनि कति औषधि गरिसकेँ, हुँदै हुँदैन, हुँदै हुँदैन, निन्द्रै लाग्दैन, सुत्नै गाह्रो हुन्छ, मनमा कुरा खेल्छ, अनि रुन मात्रै आउँछ होइन। यता एक्लो फिल हुने के, मेरो कोही छैन, म मरे हुन्छ, अब किन बाँच्ने, म बाँचेर कामै छैन।
जिन्दगीमा त्यो मान्छेसँग ठक्कर खानुभयो जसले तपाईँको खुसी भएको पनि लुटियो यहाँनिर। नानी केही अब नानीलाई झन् के सोधौँ, उमेरको हिसाबमा पनि सानो हुनुहुन्छ, मानसिक रूपमा त्यही किसिमले असर पनि पर्छ। अहिले कतिमा पढ्नु छ नानीले चाहिँ?
5मा।
5मा पढ्नुहुन्छ है। बिचमा तपाईँ पनि बुबाको घरमा जानुभयो सुर्खेत, थोरै याद छ त्यताको तपाईँलाई बुबाको घरमा के थियो, कस्तो थियो, अथवा तपाईँले सुरुमा यो कुरा थाहा नपाउँदा बुबा कस्तो लाग्थ्यो?
बुबा पहिला राम्रै लाग्थ्यो। अनि के भन्छ अरे एकचोटि यहाँ मम्मीको यहाँ घाउ थियो, अनि मैले सोधेको थिएँ के भएर भएको, अनि बाबाले टोक्नु भयो रहेछ। अनि त्यो थाहा पाएपछि मनदेखि नै बुबाको लागि माया हट्यो। अनि फेरि मम्मीले पढाइ राम्रो हुन्छ भने त्यहाँ पठाइदिनु भएको थियो। सुरु सुरुमा त राम्रै थियो, अनि पछितिर हजुरआमाले पनि घाँटी थिचिदिने, घरबाट जा भन्ने त्यस्तो गर्नु थाल्नुभयो। बाबाले पनि पिट्नुहुन्थ्यो। अनि मैले मम्मीलाई फोन गरेर भनेँ, अनि मम्मीले लिन आउनुभएको थियो।
त्यसपछि मम्मीको साथमा बस्न थाल्नुभयो। स्कुलहरूमा कहिलेकाहीँ जस्तो बुबा नहुँदाको पीडा, साथीहरूबाट त्यस्तो सुन्ने, आफूलाई भनौँ न चित्त दुख्दो कुराहरू केही त्यस्तो भोग्नु परेको अवस्था छ? छैन है। तपाईँको के छ लक्ष्य? अब मम्मीको एउटा गायिका बन्ने सपना पुरा हुन्छ हुँदैन त्यो भोलिका दिनमा थाहा हुन्छ, तर पनि अब आमाको सबै कुरा थाहा हुँदा हुँदै पनि मम्मीले दुःख भोगेको कुराहरू बुझ्दै जाँदा भोलि गएर आफू चाहिँ के हुन मन छ, आफूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
मलाई चाहिँ युट्युबर हुनु मन लाग्थ्यो, पेन्टिङमा अनि गीत गाउन त्यो पनि मन लाग्छ। मम्मीको चाहिँ म ठुलो भएपछि मम्मीलाई घर बनाइदिने पनि सपना छ, मम्मीलाई सुख गरेर राख्ने पनि सपना छ। पेन्टिङ, युट्युब अनि डान्स, सिङ्गर त्यस्तै त्यस्तैमा।
अवश्य पनि भनिन्छ छोरा भाग्यले भनी जन्मिन्छन् भने छोरी सौभाग्यले भने जस्तो भोलि गएर यो दुःख सबै भुल्दै खुसीको माहौलमा यही छोरीले पक्कै पनि तपाईँको हात समाउनुहुन्छ भन्ने हामी आज पनि बुझ्न सक्छौँ। छोरीलाई चाहिँ छोरीले भनेअनुसारै त्यसरी नै अगाडि बढाउनुहुन्छ होला। अब गीत सङ्गीतको कुरा गर्नुभयो, थोरै अब यो माहौललाई अलिकति चेन्ज गरौँ भन्दा पनि एउटा प्रसङ्ग जोडिहालेँ। तपाईँको लास्ट टाइम चाहिँ कहिले भेट हुनु भएको छ आफ्नो श्रीमानसँग अहिले?
भेट म भएन, त्यही लकडाउन पछि चाहिँ नानीलाई छोड्न जाँदाखेरि देखेको हो, यसरी नजिकबाट बोलेर भेटेको छैन। मलाई अब त्यो भेट्नु बोल्नु त्यो मन मरिसकेपछि त्योसँग त मेरो उनै छैन, मैले बिर्सी पनि सकेँ होइन। त्यो छोरीको लागि चाहिँ भोलि जुन पीडा मैले भोगेँ, जुन अवस्था मेरो भयो त्यो नभइदिए हुन्थ्यो, राम्रोसँग पढाएर केही गरिदिन सक्न पाए हुन्थ्यो। र यो क्षेत्रमा चाहिँ होइन इमान्दारिताले आफ्नो कलाले गरेर खान पाऊँ, अरूको अगाडि चिन्ने र एउटा हुन्छ नि, मेरो यो एउटा बाध्यता पनि छ र सपना पनि छ।
अहिले जस्तो छोरीलाई पाल्नको लागि, आफ्नो त्यो भोको पेट पाल्नको लागि दोहोरी बाहेक अरू कुनै काम चाहिँ गर्नु भएन?
छैन, मलाई यो माइग्रेन एन्जाइटी भएको कारणले एकदमै बढी टाउको दुख्ने, घाममा हिँड्न पनि नहुने, अनि एकदम बढी टाउको दुख्ने, निन्द्रै पुरा नहुने, रातमा चाहिँ म सुत्ने भनेको 1 घन्टा 2 घन्टा 3 घन्टाभन्दा निन्द्रा नलाग्ने के। त्यस्तो भएको कारणले त्यो निन्द्रा पुरा नभएपछि फ्रेसै नहुने, कतै जानै नसक्ने, केही गर्नै नसक्ने, अनि कोहीसँग बोल्न पनि झ्याउ लाग्ने, बाहिर हिँड्ने कि टाउको दुख्ने, यो दुइटै खुट्टा फेरि मेरो मर्केको, ब्यान्डेज बाँधेर हिँड्छु अहिले पनि। अनि खुट्टा दुख्ने त्यस्तो हुने कारणले दिउँसो म जब गर्न नसक्ने के, रातिभरि निन्द्रा नलाग्ने, रातभरि नसुत्ने, बिहान पनि एकदम मुस्किलले निदायो भने पनि एक घन्टा 2 घन्टामा बिउजिन्छ। केही सानो साउन्ड आयो भने पनि बिउजिने, बिउजेपछि फेरि निन्द्रा नलाग्ने, त्यो निदाउन 2-3 घन्टा लाग्ने के लाग्ने। अनि अब हामी त राति काम गर्ने मान्छे, अरू त राति सुतेको हुन्छ नि त, बिहान दिउँसो त हल्ला हुन्छ यताउति, त्यो बिहान दिउँसो यताउतिको केही साउन्ड थोरै साउन्ड आयो भने सुत्न एकदमै गाह्रो हुने, टाउको दुख्ने, निन्द्रा नलाग्ने, मनमा कुरा खेल्ने, सास फेर्न गाह्रो हुने कि मन आत्तिने, अनि एकदम गाह्रो हुने। अनि त्यो डोरीमा गएर एकछिन गाउने बेलासम्म, त्यहाँ काम गर्ने बेलासम्म चाहिँ मैले भुल्छु होइन, काम गर्छु, मेरो यो काम हो, मैले यो गर्नुपर्छ भन्ने त्यो सबै बिर्सिन्छ। अनि त्यसपछि घर गएपछि फेरि त्यो सुरु हुन्छ कि त्यो एउटा ऊ नै बानी नै भइसक्यो मेरो यो आदत, मेरो यो रोग भनौँ कि के हो। अनि कति औषधि गरिसक्यो, 2-3 वर्ष भइसक्यो औषधि गरेको नि, ठिक पनि भएको छैन। अनि
अनि अहिले चाहिँ दोहोरीको पैसाले चाहिँ तपाईँहरू चल्न सक्नु भएको छ?
चल्न चाहिँ दोहोरी मलाई त्यो बिचमा एकदमै एन्जाइटी माइग्रेन बढेर 6 महिना काम गर्न नसक्ने भयो अब अवस्थामा चाहिँ मेरो साथीले एउटा रिया र आँचल भन्ने साथीले चाहिँ वडाबाट एउटा सिफारिस कागज गरिदिएर नानीको स्कुल चाहिँ स्कुल फी फेरि स्कुल फी र गाडी भाडा फेरि गरिदिनु भएको छ।
ए अघि भन्नुभएको थियो है।
अनि
बाँकी चाहिँ तपाईँको आफ्नै।
अनि होम सपोर्ट चाहिँ त्यो के अरे नाम चिल्ड्रेन होमबाट होम सपोर्ट चाहिँ 4-4 महिनामा 8,000, 9,000, 10,000 त्यसरी 4-5 महिनामा दिएर बल्ल यत्तिको भएको के। पहिला त एकदमै गाह्रो थियो अवस्था।
अब यो गीत सङ्गीतको कुरा गर्दा आफूलाई भनौँ न ठुलो कलाकारहरूबाट केही त्यस्तो सपोर्टका कुराहरू, अगाडि बढ्नको लागि हौसलाका कुराहरू चाहिँ को मार्फत पाउनु भएको छ अथवा पाउनु भएको छैन?
अहिले सँगै गर्ने चाहिँ ज्योति लोहनी दिदी अहिले जापान जानुभयो, कृष्ण गुरुङ त्यहीँ हुनुहुन्छ। अनि कृष्ण सुवेदी आफूभन्दा ठुलो कलाकार होइन, मैले मान्ने भनेको देखेको भनेको उहाँहरूसँगै काम गर्दा चाहिँ ज्योति दिदीले चाहिँ भन्नुहुन्छ, अब नानी हिम्मत नहार, मेरो अवस्थाहरू सबै थाहा छ नि त, अनि हिम्मत नहार, अघि बढ, मान्छेहरू चिन्नुपर्छ, तिमीले केही गर्नुपर्छ, छोरीको लागि सोच, छोरीको लागि गर, तिमी गर्न सक्छौ, नडराउ, अनि मान्छेहरू चिन्ने बोल्ने गर, यस्तो मिडियातिर जाऊ, केही गर भनेर उहाँहरूले चाहिँ भनिराख्नुहुन्थ्यो। अझै पनि भन्नुहुन्छ, साथ सपोर्ट जे होस् त्यही हो उहाँहरूले दिने भनेकै होइन। अनि दोहोरीमा काम गर्दा त्यही हो, साथीहरूबाट नि त्यस्तो कहिले भएन त्यस्तो त, उहाँहरूले नि मेरो अवस्था बुझेरै हिम्मत नहार सधैँ सम्झाउनुहुन्छ कि सम्झाउनुहुन्थ्यो।
यो बिचमा एउटा गीत सुनौँ न, अलिकति माहौल सबै एकदमै पीडादायी कुराहरू सुन्दा सबैलाई भक्कानिने, तपाईँहरू आफूलाई पनि सम्हाल्न सक्नु भएन यो बिचमा। अब दर्शक श्रोताहरूको लागि अब दोहोरी साँझमा काम गरिरहँदा चाहिँ अब एउटा तपाईँको फेरि गायिका बन्ने सपना पनि छ, त्यो सपनालाई पछ्याउँदै आउनु भएको छ, काखमा छोरीलाई च्याप्दै गर्दै आउँदा पनि त्यो सपना पुरा गर्ने सोचमा अझै पनि हुनुहुन्छ, आश मरेको छैन। एउटा गीत सुनौ न यहाँको आवाजमा।
नरोएको दिन छैन रात छैन, रुँदा आँसु पुछ्दिने हात छैन, रुँदा आँसु पुछेर थाक्छन् हातहरू, यता मलाई छटपटी मात्रै हो, रङ्गिन होलान् मायाको त्यता रातहरू, हेर्दा राम्रै लाएको छु खाएको छु, न त मर्नु न बाँच्नु भएको छु, रुँदा आँसु पुछेर थाक्छन् हातहरू, यता मलाई छटपटी मात्रै रङ्गिन होलान् मायाका त्यता रातहरू। मेरो स्वर काम्यो कि।
आवाज पनि होइन ठिक छ, आवाज पनि मिठो छ, किनभने तपाईँ अघि एकदम बढी भक्कानिएर पनि होला आवाजमा जति तपाईँले दिनुपर्ने त्यो बेस्ट नदिए पनि समग्रमा धेरै राम्रो सुनियो। अर्को कुनै एउटा गीत सुनाउ न।
हजुर। लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिर रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्दा नि बिर्सन तिम्रै झल्को आउँछ के गरौँ।
हस् हुन्छ। नानीलाई मम्मीको आवाज त राम्रो लाग्छ, नानी पनि गायिका बन्ने सपना भन्नुभएको थियो, रहर छ भन्नुभएको थियो, कता कता गीत गाउन मन लाग्छ होइन, गाउनुहुन्छ कुनै एउटा गीत गाउनु न ल।
गाउँ।
इन्द्रेणी रङ्ग छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कोमल मुहार, साना साना पाइला हेरी ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ।
वाह, यहाँनिर त तपाईँको त्यो सपनालाई पुरा गर्नको लागि चाहिँ थप एउटा इँटा त नानीले चाहिँ दिनुहुन्छ जस्तो लाग्यो। त्यो खुसीको सङ्केत त मिल्छ, किनकि नानीको आवाज पनि मिठो लाग्यो।
उसले चाहिँ जहिले नि मेरो अगाडि चाहिँ लजाउँछ, अनि इङ्ग्लिस गीतहरू पनि उसको भोइस चाहिँ इङ्ग्लिस गीतमा चाहिँ एकदम त्यो के सुट गर्ने, अनि गाउनमा चाहिँ उसले इङ्ग्लिस गीत राम्रो गाउने
एहे हो, नानी एउटा इङ्ग्लिस गीत सुनाउ त है, सुनाउ न ल। आज त नानीको प्रतिभा पनि बाहिर आउने बेला।
गाउँ गाउँ।
I was into the sun. I saw a face in the sand. When I pick it up, it vanished from my hand down. And I was running far away, could I have someday? Nobody know, nobody know. And I was dancing in the rain, if it come with me. No, take me home, take me home where I belong. I can't take it anymore.
वाह, नानी त खतरा भोलि गएर राम्रो बन्छ, नानीको पनि उज्जवल भविष्यको कामना। अन्तिममा छौँ, तपाईँको त्यो एकदमै जीवनमा घटेको सबैलाई रुवाउने कथा आज हामीले मिडियामा तपाईँ आउनुभयो, सबैलाई बुझाउनु भयो। त्यति दुःख पाउँदा पाउँदै पनि एउटा सशक्त ढङ्गले अगाडि बढ्नुभएको छ, छोरीको उज्जवल भविष्यको लागि लड्नु भएको छ, सँगै एउटा गायिका बन्ने सपना भोलिका दिनमा एक दिन त कसो पुरा नहोला भनेर त्यो किसिमको दृढ सङ्कल्प बोक्नु भएको छ। अन्तिममा दर्शकहरूको लागि के भनिदिनुहुन्छ प्लिज?
सबैजनालाई के भन्छु भने हामी जस्तो पिछडिएका गायिकाहरू धेरै छन् होइन, म पनि छु र साथ दिनुहोला। अगाडि एल्बम निकालेर चलेकोलाई मात्र नभएर हामी जस्तोलाई अवसर दिनुहोला र हामीलाई साथ सपोर्ट दिएर कमी कमजोरी छ भने पनि सुझाव दिएर हौसला दिएर अघि बढाइदिनु होला। र विशेष गरी शङ्कर सुनार भाइलाई एकदमै म मनैदेखि धन्यवाद दिन चाहन्छु। र उहाँहरूसँग गरेको मैले लाइभ दोहोरीहरू छ श्याम राणा दाई अनि बालेन दाईहरूसँग, त्यो पनि सुनिदिनु होला, हेरिदिनु होला। र आगामी दिनमा यदि मैले मौका पाएर मलाई साथ दिनुभयो, मलाई अगाडि बढाइदिनु भयो भने चाहिँ मैले धेरै कोसिस गरेर मिहिनेत गर्नेछु। अहिले चाहिँ मैले राम्रोसँग गाउन सकिनँ, किनभने म अहिले एन्जाइटी भएर गाउन नि नसकेर त्यो मन कामेर त्यो स्वर कामेर गाउन काममै गएको छैन कि छुट्टी नै एक महिनाको छुट्टी लिएर बसेको।
अनि मैले गाएको दोहोरीहरू चाहिँ सुशान्त रेग्मी अफिसियल युट्युब च्यानलमा छ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। यदि कसैले अवसर दिनुभयो भने एकदमै आभारी हुनेछु मनदेखि नै, र म अगाडि बढ्न चाहन्छु। मलाई अवसर दिनुहोला, साथ सपोर्ट दिनुहोला, सबैजनालाई यही रिक्वेस्ट गर्छु।
हाम्रो तर्फबाट पनि जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई पक्कै पनि यो अवसर दिनुहुनेछ भन्ने यो कामनासहित यहाँसँगै नानीको पनि उज्जवल भविष्यको हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिँदै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।
हजुर, हस्, नमस्ते।